तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समय नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार थप 681 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले बुधबार आयोजना गरेको नियमित कोभिड-19 प्रेस ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 681 संक्रमित फेला परेको जानकारी दिएका हुन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको कुल संख्या 28,938 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबारसम्म PCR विधिबाट 5,54,388 परीक्षणहरू गरिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा मात्रै 13,481 PCR परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट मुक्त भई घर फर्कनेको संख्या 120 रहेको छ। यो सँगै हालसम्म निको हुनेको संख्या 17,700 पुगेको छ। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 13,571 रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या भने 11,118 जना रहेको छ। दर्शकबिन, त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजना गरेको कोभिड-19 प्रेस ब्रिफिङमा पछिल्लो 24 घण्टामा मुलुकका 6 जिल्लामा 6 जनाको मृत्यु भएको औपचारिक रूपमा पुष्टि भएको छ। मृत्यु हुनेमा काठमाडौँ र बर्दियाका एक एक पुरुष तथा मोरङ, भक्तपुर, चितवन र सुनसरीका एक एक जना महिला गरी 6 जना रहेको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या भने 120 पुगेको छ। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। सरकारले विदेशमा रहेका नेपाली कामदारको उद्धार उडान तत्कालका लागि स्थगित गर्ने भएको छ। विदेशमा रहेका नेपाली कामदार ठूलो संख्यामा नेपाल आउने भएकाले होटल तथा क्वारेन्टाइनको व्यवस्थापन नभएकाले तत्काल उडान स्थगन गर्न सीसीएमसीले पर्यटन र परराष्ट्र मन्त्रालयलाई पत्र पठाएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई सोमबार लेखेको पत्रमा भनिएको छ। नेपालमा पछिल्लो समयमा बढ्दो कोरोना अवस्था विभिन्न स्थानीय तहहरूले निषेधित क्षेत्र घोषणा गर्ने क्रम पनि बढिरहेको छ। होटल क्वारेन्टाइनका लागि व्यवस्था भएको जानकारी प्राप्त नभएको अवस्थामा विद्यमान भएकाले होटल क्वारेन्टाइन सुनिश्चितता हुने गरी मात्र उडान स्वीकृति दिने तथा यसअघि जारी उडान अनुमति स्थगित गरिने पत्रमा उल्लेख गरिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। गृहमन्त्री रामबहादुर थापाले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सुरक्षाका नियमहरू पालना गर्न सर्वसाधारणलाई अपिल गरेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको बन्दाबन्दीको सबै नियम पालना गर्न अपिल गरेका हुन्। सरकारले मात्रै कोरोना रोकथाम तथा नियन्त्रणका लागि काम गरेर नहुने भन्दै सबै नागरिकले सचेतता अपनाउन आवश्यक रहेको समेत बताएका छन्। आइतबार न्युज एजेन्सी नेपालका सम्पाददाता कुराकानी गर्दै गृहमन्त्री थापाले सरकार र नागरिक सबैले एकसाथ सचेत भई नियमहरू पालना गरेमा संक्रमणलाई नियन्त्रण गर्न सकिने समेत बताएका छन्। कोरोनाको सन्दर्भमा नागरिकहरूले पनि बन्दाबन्दीका नियम पालना गर्दिन हुन म अनुरोध गर्न चाहन्छु, किनभने सरकारले मात्रै गरेको कोरोनाको रोकथाम गर्न सकिँदैन। नागरिकहरूको सहभागिता र उनीहरूको सचेतताले मात्रै कोरोनाको संक्रमणलाई हामीले रोक्न सक्नेछौँ। उनले भने, अब सबै दाजुभाइ दिदीबहिनीलाई कोरोनाको संक्रमणको अवस्थामा सुरक्षाका नियम पालना गर्न अनुरोध गर्दछौँ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना संक्रमण बढ्दै गएपछि देशका अधिकांश जिल्लाले कतै निषेधाज्ञा त कतै लकडाउन लगाएका छन्। कुनै जिल्लामा निषेधाज्ञा मार्फत सिडिओले त कतै स्थानीय तहले निर्णय गरेर अत्यावश्यक सेवा बाहेकका सेवामा रोक लगाएका हुन्। आजसम्म 41 जिल्लामा आंशिक तथा पूर्ण निषेधाज्ञा तथा लकडाउन गरिएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 28 जिल्लामा स्थानीय प्रशासनले संक्रामक रोग नियन्त्रण ऐन अनुसार निषेधाज्ञा जारी गरेका छन्। अन्य जिल्लामा स्थानीय तहले लकडाउन गरेको मन्त्रालयका कम्प्युटर अपरेटर विनोद विश्वकर्माले जानकारी दिएका छन्। यद्यपि यो संख्या घटबढ हुन सक्ने उनको भनाइ छ। पर्सामा निषेधाज्ञा सहित सेना समेत परिचालन गरिएको छ। विश्वकर्माका अनुसार पर्सा, सप्तहरी, बाँके, बारा, सुनसरी, सर्लाही, स्याङ्जा, बर्दिया, रौतहट, कपिलवस्तु, दोलखा, नवलपरासी पश्चिम, सिन्धुपाल्चोक, गोर्खा, रामेछापमा जिल्लाभरि नै लागू हुने गरी निषेधाज्ञा जारी गरिएको हो। ग्रामीण क्षेत्रमा केही खुकुलो भए पनि ती जिल्लाका सहरी क्षेत्र भने बन्द रहेका छन्। त्यस्तै चितवन, पाल्पा, सुर्खेत, धनकुटा, उदयपुर, तनहुँ, रुकुम, पश्चिम धादिङ, मकवानपुर, कञ्चनपुर, झापा, दार्चुला, मोरङ, बझाङ, जुम्ला, सिराहा, महोत्तरी, धनुषा, काभ्रे, पलाञ्चोकमा भने आंशिक रूपमा लकडाउन गरिएको छ। रेड जोनमा भए पनि उपत्यकामा भने निषेधाज्ञा जारी गरिएको छ। सरकारले 200 भन्दा धेरै सक्रिय संक्रमित रहेको जिल्लालाई रेड जोनमा राखेको छ। अहिले काठमाडौँ, मोरङ, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा र बाँके भनी रेड जोनमा परेका छन्। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 72 जिल्लामा सक्रिय संक्रमित रहेका छन् भने सखुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा संक्रमितको संख्या 0 भएको छ। दर्शकवृन्द, त्यसैगरी कोरोना संक्रमितका उपचारका लागि निजी अस्पतालहरूले 20% बेड नछुट्याई PCR परीक्षणका लागि दिएको अनुमति खारेज गरिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बुधबार आयोजित कोभिड-19 नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले मेडिकल कलेजले 1/3 बेड कोरोनाको उपचारका लागि छुट्याए उनीहरूले PCR परीक्षणका लागि अनुमति पाउने पनि जानकारी गराएका छन्। केही समय अघि मन्त्रालयले कोभिड उपचारका लागि हरेक अस्पतालले 20% बेड र मेडिकल कलेजले 1/3 आइसोलेसन बेड छुट्याउन निर्देशन दिएको थियो। प्रवक्ता गौतमले निजी अस्पतालहरूले कोरोना संक्रमितको उपचार गर्दिन भन्न नपाउने बताएका छन्। उनले भने आउने 1-2 वर्षमा कुनै पनि उपचार गर्ने अस्पतालले कोभिड बाहेकको मात्र उपचार गर्ने सम्भव छैन। जचाउन आउने नन कोभिड बिरामी पनि कोभिड संक्रमित हुन सक्छन्। त्यतिबेला अस्पतालले तुरन्त रिफर गर्न सम्भावना कम हुन्छ। डा गौतमका अनुसार अब सरकारी अस्पताल भरि भराउ हुने सम्भावना छ। निजीले उपचार गर्दिन भन्न मिल्दैन, यो उनीहरूको जिम्मेवारी तथा बाध्यता हो। संक्रमण फैलिन्छ भन्ने कुरा छ, तर अब अस्पताल नै बन्द गर्ने त? उनले हब अस्पताल पनि भर्दा कोरोनाको बिरामी आफै उपचार गर्नुपर्ने बताएका छन्। दर्शकबिन, अब लागौँ अन्तिम खबरतर्फ। पूर्व परराष्ट्र मन्त्री एवं परराष्ट्रविद डा भेषबहादुर थापाले नेपाल र भारतबीच कूटनीतिक संवादले निरन्तरता पाउने आभास मिलेको टिप्पणी गरेका छन्। पछिल्लो समय दुई देशका प्रधानमन्त्रीबीच टेलिफोन वार्ता हुनु र विकास निर्माण सम्बन्धी निकायबीच वार्ता हुनुले दुई देशबीच रहेको संवादहीनताको अवस्थाको अन्त्य भएको बताएका हुन्। सोमबार न्युज एजेन्सी नेपालका संवाददातासँग कुराकानी गर्दै पछिल्ला दुई घटनालाई संवादहीनताबाट संवादको अवस्थामा प्रवेश गरेको समेत टिप्पणी गरेका छन्। नेपाल भारतबीच सीमा विवादका विषयमा विवाद रहेको र नेपालले कुराकानी गर्न भारतलाई पत्राचार गरेको विषयमा भारतलाई व्यवस्था गरिरहेको अवस्थामा एउटा संयन्त्रको छलफल हुनुलाई उनले सकारात्मक मानेका छन्। थापाले दुई देशका प्रधानमन्त्री स्तरमा पनि टेलिफोन वार्ता हुनुले संवादहीनताबाट संवादको अवस्थामा प्रवेश गरेको तर्क गरेका छन्। उनले संवादको सुरुवात मात्रै नभई समझदारीको नयाँ आधार खडा भएको समेत दावी गरेका छन्। दुई देशको विकास निर्माण सम्बन्धी निकायको ढिला सुस्ती भयो, काम भएन भन्ने गुनासो नेपालमा बारम्बार भएको हो। त्यसलाई सम्बोधन गर्नका लागि नेपालको परराष्ट्र सचिव र भारतको राजदूतले वार्षिक बैठक गरेर समीक्षा गर्ने र अगाडि बढाउन के गर्न सकिन्छ भन्नेमा सम्बोधन गर्ने जुन निकाय थियो त्यसको बैठक भएको हो। उनले भने त्यसलाई पनि हेर्दा संवादहीनताबाट संवादको अवस्थामा प्रवेश गरेको सङ्केतको रूपमा हामीले लिएका छौँ, किनकि त्योभन्दा अगाडि कुनै प्रकारको औपचारिक भेटघाट र संवाद भएको थिएन। थापाले भारतको 74औं स्वतन्त्रता दिवसका दिन दुई प्रधानमन्त्रीबीच भएको टेलिफोन संवादले माथिल्लो तहमा संवादहीनताको अवस्था तोडिएको समेत बताएका छन्।